नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी मूलतः दुई विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। के नेकपा एमालेकै कारण वर्तमान सत्ता समीकरण फेरिन लागेकै हो? आज हामी एमालेका केन्द्रीय सदस्यसँग जान्ने प्रयास गर्नेछौँ। यो सँगै आज हामी अहिले देशव्यापी रूपमा फैलिरहेको डढेलोको कारण के भन्ने सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। हामी भन्ने गर्छौँ हरियो वन नेपालको धन अनि सामुदायिक वन स्थानीय समुदायकै धन भनेर पनि हामी भन्छौँ र अहिले यही अभियान अन्तर्गत देशभर 1 करोडभन्दा बढी जनता यो सामुदायिक वन संरक्षणमा लागेका छन्। यसरी संरक्षण गरिएको वन नेपालको लागि धन हो कि अभिशाप हो, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। वर्षेनी यो आगलागीको घटना र डढेलोको घटना बढिरहँदा पनि सरकार र जिम्मेवार निकाय किन गम्भीर हुन सकेको छैन, यसको कारण के हुन सक्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं वन तथा वातावरण विभाग प्रमुख भारती पाठक हुनुहुन्छ। उहाँ बागमती प्रदेशको नेकपा एमालेको तर्फबाट सांसद पनि हुनुहुन्छ र उहाँलाई चिन्दाखेरि सामुदायिक वनको अन्तर्राष्ट्रिय अभियानकर्ताको रूपमा पनि हामी उहाँलाई चिन्ने गर्छौँ। यिनै मूल सवालमा उहाँसँगको समीक्षात्मक बहस आज हुनेछ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
60 भन्दा बढी जिल्लाहरूमा चाहिँ अहिले डढेलोको आतङ्क छ होइन? त्यो मूल विषयमा प्रवेश गर्नुभन्दा चाहिँ केही एमालेसँग जोडिएको राजनीतिक प्रसङ्गको कुरा गरौँ। एमालेकै कारण वर्तमान सत्ता गठबन्धन या समीकरण बिग्रिँदैछ, फेरिँदैछ भन्छन्, सत्य होस्, साँचो कुरा बताइदिनुहोस् त।
अब त्यस्तो त होइन, किनकि नेकपा एमाले, नेकपा माओवादी केन्द्र दुवैले कार्यगत एकतालाई विशेष गरी जोड दिएको हो। किन भन्दा अब यो राष्ट्रिय समृद्धिसँग होइन, यो जुन अर्थतन्त्रहरू डामाडोल भइराखेको छ, यो सबै परिवेशलाई मध्यनजर गरेर कार्यगत एकतामा अगाडि बढेको हो। किनकि हामीले सबै प्रदेशहरूमा सरकार गठनको प्रक्रियामा पनि नेकपा एमाले बाधकभन्दा पनि सहजीकरणको हिसाबले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले के गराउँछ भन्दा सत्ताको नेतृत्व लिन भन्दा पनि सहयोगीको भूमिका खेलेर अब जनतालाई दिने सेवाको विषयमा राज्यले दिने सेवा सुविधालाई छिटो छरितो र राम्रो प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ नेकपा एमाले भूमिका खेलेकोले गर्दा अब यो समीकरण बिगार्ने र सपार्ने भन्दा पनि यसलाई खास गरिकन जनतालाई निराश हुन नदिनको लागि नेकपा एमाले कहाँ बसेर भूमिका खेल्दाखेरि प्रभावकारी हुन्छ त्यसरी जाउँ भन्ने नै एक खालको सर्कुलर भएर अहिलेसम्मको प्रदेशहरूमा सङ्घीय स्तरको अभ्यास पनि त्यही हिसाबबाट अगाडि गएको देखिन्छ।
तर भन्नेहरूले किन भनिरहेका छन्?
तर यस्तो अब अहिलेको होइन, यो त कस्तो हो भने अब देखिएको पार्टी, ठुलो पार्टी होइन, जनमतको हिसाबले यो सबै कुरा गर्दाखेरि नेकपा एमालेको नाम नलिकन चाहिँ राजनीतिक बहसहरू पनि सुरु नहुने भएर पनि त्यसरी आएको हो।
किन एमालेको कारण अस्थिर अस्थिर बन्दैछ भनिरहेका छन्?
त्यसले गर्दाखेरि
त्यसरी मात्रै होला त?
पार्टीभित्रको चाहिँ जुन हाम्रो पार्टीभित्रको भन्दा पनि खास गरिकन सबैसँगको एउटा समीकरण हो। यो एउटा हिसाबले समीकरण अगाडि बढिसकेपछि त्यहाँभित्र एउटा सहजता असहज परिस्थिति सिर्जना गर्ने पनि टिमहरू हुन्छ नै, किनकि दुईटा पार्टी मात्रै मिलेको पनि होइन यसमा, होइन, साना अरू दलहरू पनि हुनुहुन्छ।
होइन, यो चाहिँ देखियो, यो सबै दियो सैद्धान्तिक व्याख्या भन्दा पनि छ नि। अहिले नागरिकले बुझ्न खोजेको स्पष्ट कुरा चाहिँ भारती पाठक अहिले नेकपा एमालेको केन्द्रीय सदस्य, अर्को जिम्मेवारी वन वातावरण विभागको प्रमुख होइन?
हजुर
वन विभागको प्रमुखको हिसाबले डढेलोपट्टि जाउँला हामी। तपाईँ केन्द्रीय सदस्य भएको नाताले हामी यो समीकरणलाई एमाले भत्काउँछ या भत्काउँदैन?
हजुर।
एमालेकै कारण चाहिँ समीकरण फेरिने अवस्था छ कि छैन?
अहिलेसम्मको अवस्था हेर्दाखेरि भोलि के भन्ने कुरा त मैले यहाँबाट घोषणा गर्न सक्दिनँ होइन। यो त पार्टीले सिङ्गो पार्टी कमिटी निर्णय गरेर लिने एउटा निर्णय हो। परिस्थिति के हुन्छ, कसरी जान्छ भन्ने कुरालाई त अहिले आकलन गर्ने कुरा भएन। तर अहिलेसम्मको समीकरण हेर्दाखेरि नेकपा एमाले आफ्नो कुनै पनि स्वार्थ नराखिकन होइन, मन्त्रीमा पनि कुन मन्त्रालय भन्ने पनि स्वार्थ नराखिकन चाहिँ जुन कार्यगत एकता गरेको छ, यसले चाहिँ अब बिगार्ने भन्दा पनि यदि चाहेको भए त त्यति बेलै समीकरणलाई बिगार्न सक्थ्यो नि। मलाई चाहिँ प्रमुख मन्त्रालयहरू दिनुपर्छ भनेर नेकपा एमाले एउटा दाबी गर्थ्यो होला। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले नेकपा एमाले त्यो हिसाबले सोचेर असहयोग गर्ने हिसाबबाट नेकपा एमाले अगाडि बढेको हो भन्ने लाग्दैन। म एउटा केन्द्रीय सदस्य भएको हिसाबले पनि मैले सम्पूर्ण पार्टीको सबै निर्णय त मैले अहिले भन्दिनँ। भर्खर हामीले प्रतिनिधि परिषदको छलफलहरू सम्पन्न गरेका छौँ, त्यहाँ पनि सबै चाहिँ एक खालको प्रतिवेदनहरू, सर्कुलरहरू, नीति कार्यक्रमहरू प्रस्तुत भएको छ। त्यति बेला पनि यो विषयमा छलफल त्यो लाइनबाट छलफल भएको मैले बुझिनँ। मैले त त्यो निर्णयहरूलाई हेर्ने हो नि त।
जस्तै
संस्थागत निर्णय के भएको छ त्यो पार्टीको संस्थागत निर्णयलाई म पार्टीको केन्द्रीय सदस्यले बोल्ने कुरा भएकोले गर्दा अहिलेसम्म पार्टीको आधिकारिक निर्णयबाट त्यो हिसाबबाट अगाडि बढेको देखिँदैन। किन भन्दाखेरि त्यो होइन, केही केही ठाउँहरूमा सबैको गल्ती हुनसक्छ नि त, होइन?
सुदूरपश्चिममा देखिसक्यो नि,
मैले अघि पनि भने नि, दलमा के अरे एमाले र माओवादी मात्रै हो त यसको समीकरणमा धेरै खालका टिमहरू त्यहाँभित्र मिलेको कारणले गर्दाखेरि त्यहाँभित्र हुनसक्छ कुनै
तर सुदूरपश्चिममा एमालेकै कारण देखिरहेछ। मुख्यमन्त्री भइसकेपछि पनि एमालेको तर्फबाट जुन सत्ता सहकार्य र समीकरण अनुसार आफ्ना भागमा परेका मन्त्रीहरू पठाउनु पर्थ्यो, त्यहाँ पठाइरहेको अवस्था देखिँदैन।
है, कुनै कुनै प्रदेशमा होइन, कुनै कुनै प्रदेशमा एउटा फरक रूप हुनसक्छ होला। त्यो अब कसरी जाने भन्ने विषयमा चाहिँ छलफल प्रक्रियाहरू नेतृत्वले गरिराखेका हुनसक्छ होइन।
तपाईँलाई लाग्दैन यसरी ढिलाइ हुनुमा चाहिँ केही न केही पाक्दैछ है, खिचडी पाकिरहेछ पार्टीभित्र या समीकरणभित्र भनेर?
त्यसले गर्दा अब यस्तो हो, ढिला त सबै ठाउँमा भएको हो नि। प्रदेशको अहिले पनि पहिलाको पनि हेर्दाखेरि तोकिएको एकदम छिटो समयमा यो समीकरणकै हिसाबले सबै ठाउँमा सहज टुङ्गिएको त होइन नि त। केन्द्रीय स्तरको छलफलको बहसको प्रक्रियाहरू बस्यो। हाम्रो पार्टी सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष उहाँहरू बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। अब त्यसलाई हामीले चाहिँ अनविश्वास गरेर अनि फरक ढङ्गले बहसमा जान सक्ने भन्ने कुरो त मेरो लेभलबाट मैले गर्न सक्दिनँ।
तर हावा चलिसक्यो नि, बालुवाटार र बालकोटमा फेरि ओहोर दोहोर गर्नेको क्रम बढिसक्यो।
अब आउँछ,
अहिलेको समीकरणभित्रका पार्टीका नेता मात्रै होइन, त्यो समीकरणभन्दा बाहिरका पार्टीका नेताहरूको पनि आउजाउ बढिरहेछ नि।
स्वाभाविक हो, नेताबाट कार्यकर्ता जाने, छलफल गर्ने, के छ बुझ्ने भन्ने कुरालाई अन्यथा हो भन्ने लाग्दैन मलाई।
एमाले प्रचण्ड हटाएर काङ्ग्रेससँग मिलेर सरकार बनाउँदैछ अरे।
त्यस्तो मलाई थाहा छैन अहिलेसम्म। मैले नेकपा एमालेको अध्यक्षबाट पनि हाम्रो कार्यगत एकता हो, हामी अगाडि यसै गरी सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको हो। त्यही हाम्रो प्रतिनिधि परिषदको कार्यक्रमको भोलिपल्ट फेरि नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसमा प्रचण्डले पनि बोल्नुभएको, हाम्रो कार्यगत एकता हुन्छ तर पार्टी चाहिँ एक भएर एउटै पार्टी बन्ने कुरा होइन। हामीले त ती शीर्ष नेताहरूको कुरा सुन्ने हो नि त, उहाँहरूको भएकोले है त्यो है उहाँको त्यो सत्ता समीकरण भनेको हामी यसरी कार्यगत एकता गरेर अगाडि बढ्छौँ भनेर उहाँले त्यो प्रस्तुति, त्यो खालको विचारहरू अब मैले दुइटै पार्टीको शीर्ष नेताहरूबाट यो विचार नसुन्दासम्म म केन्द्रीय सदस्यको हिसाबले नेकपा एमाले चाहिँ अब यो सत्ता गठबन्धन यो भएको टिमलाई चेन्ज गरेर परिवर्तन गरेर जाँदैछन् भने कसरी भन्न सक्छु?
पार्टी एकताको कुरै भएको छैन मैले अहिले चाहिँ सत्ताको समीकरण चाहिँ।
यो संस्थागत निर्णयभन्दा बाहिर कुरो त मैले भन्नै सक्दिनँ नि।
अब भन्नुहोस् त, एमालेको संस्थागत निर्णय चाहिँ यो समीकरणबाट अहिलेको वर्तमान एमाले, प्रचण्ड, रासोपा होइन जसपाहरूको समीकरणबाट बनेको यो समीकरणबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउने संस्थागत निर्णय छ कि छैन?
संस्थागत त कसैको पनि निर्णय गरेको छैन,
माधव नेपाललाई प्रधानमन्त्री बनाउने भनेर
कसैको पनि निर्णय संस्थागत गरेको छैन। एक खालको समीकरण भयो, प्रचण्डलाई प्रधानमन्त्री मान्ने भन्ने हिसाबबाट अगाडि गएको हो। अब त्यसपछि यो त्यो भनेर संस्थागत निर्णय लिखित मैले केही पनि काहीँ पनि देखाएको छैन।
एमाले यो संस्थागत निर्णय नगरिदिँदा यो गठबन्धनको सहकार्य दल एकीकृत समाजवादी बिचकियो नि।
होइन, त्यस्तो त कसरी हुन्छ त?
अब उसले त दायाँ बायाँ खुट्टा चाल्न थाले,
होइन होइन, त्यस्तो त कसरी हुन्छ? त्यो हुनै सक्दैन। संस्थागत निर्णय पनि लिन सक्दैन नि त, होइन? यो पछि यो हामी त के चाहन्छौँ भने अलि सस्टेनेबल हिसाबबाट सरकार अगाडि बढोस्। किनकि अब टिनेजका चाहिँ 12 पास भएपछि सबै अब युवाहरू विदेशिन गइराखेको अवस्था छ। यस्तो क्रिटिकल सिचुएसनमा सँगै मिलेर काम गर्ने वातावरण क्रिएट गर्ने हो कि अब प्रधानमन्त्रीको लागि लडाइँ गर्ने हो भन्ने कुरासँग आजित भइसक्यो जनता। त्यसले गर्दाखेरि चाहिँ अब एउटा समीकरण भएको थियो, त्यो समीकरण अनुसार काम गर्दै जाने कुरा इम्पोर्टेन्ट हो। अहिले बार्गेनिङ सुरु गर्न थाल्यो भने त कसरी हुन्छ?
समीकरण बन्दा नै यो कुरा त बार्गेनिङ भइसकेकै थियो नि।
होइन, हिजो उहाँले हामीले सोसियल मिडियामा देखेको मलाई थाहा छैन, सोसियल मिडियाभित्र त कति आयो कति आयो, के अरे मुख्यमन्त्री एक वर्ष एउटाले अनि अर्को वर्ष अर्कोले चलाउने भन्ने कुरा पनि आयो। कुनलाई आधिकारिक मान्ने भन्ने कुरा अब त्यसलाई हामीले भन्न सक्ने कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले नै अब यो पछि एक वर्ष दुई वर्षपछि मलाई यो भयो हुन्छ यो भयो हुँदैन भन्ने कुराले चाहिँ मलाई लाग्छ यसले स्थिरता एउटा अस्थिर हिसाबले अर्कै वातावरण सिर्जना गर्छ कि जस्तो मलाई लाग्छ कि त्यो देखिन्छ। अहिले पनि यत्रो क्राइसिसहरू देखिरहेको छ नि, हेर्नुहोस् त, व्यापार बिजनेस सारा डामाडोल भएको छ, फेरि पनि हामी बहस के गर्दैछौँ भने एक वर्षपछि मलाई, अर्को वर्षपछि उसलाई, म प्रधानमन्त्री भयो भने ठिक छ, भएन भने म चाहिँ यहाँ असहयोग गरिदिन्छु, मलाई मन्त्री भए ठिक छ, नभए म यहाँ असहयोग गर्छु भन्ने लाइनबाट जाँदाखेरि जनताले हेर्ने दृष्टिकोण के हुन्छ भन्नुहोस् त। व्यक्तिगत विचार पनि, मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने पनि त्यसले चाहिँ जुन जनतामाथिको एउटा जनताको अपेक्षा हुन्छ नि, एकदम फ्रस्ट्रेट भइसकेको छ। यति बेला त हामीले जुन समीकरण भएको छ यसलाई चाहिँ सातवटै प्रदेश र सङ्घीय स्तरबाट एउटा लेभलको कामको स्पिडमा अगाडि बढ्नुपर्छ। कामको स्पिडलाई अगाडि नबढाएर फेरि यत्रो चाहिँ सारा चाहिँ अब देश नै जलिराखेको छ, यति बेला पनि हाम्रो एकजना नेतृत्वहरू अब जुन हिसाबबाट आउनुपर्ने कुरा नआएर फेरि म पछाडिको प्रधानमन्त्री, ऊ पछिको म प्रधानमन्त्री भन्ने लाइनबाट जानु भनेको चाहिँ मेरो व्यक्तिगत हिसाबमा एकछिनको लागि मैले नेकपा एमालेको केन्द्रीय सदस्य नभएर एउटा नागरिकको हिसाबले सोच्दाखेरि पनि त्यो समय अहिले होइन होला। नेतृत्व शीर्ष नेताहरूको बिचमा एक खालको समीकरणको समयमा के के कुरा भयो होला, त्यो सबै कुरा केन्द्रीय सदस्यलाई थाहा हुनुपर्छ भन्ने पनि हुँदैन। कतिपय कुरा एउटा लेभलमा छलफल हुन्छ होइन, त्यति बेला के भएको थियो शीर्ष नेताहरूले मिलाउनुहुन्छ। तर बाँकी रहेको कुरा चाहिँ अब अहिले नै मलाई घोषणा गरेन भने म चाहिँ असहयोग गर्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो होइन।
ल, यो राम्रो होइन। अहिले देश चलिरहेको बेलामा यो कुर्सीको खेल नखेल्नु भनेर यहाँले स्पष्ट सन्देश दिनुभयो होइन।
एकदमै एकदमै
भन्नुहोस् त, अहिले प्रचण्ड हुनुहुन्छ, प्रचण्ड पछि एउटा समय अवधिमा अर्को त प्रधानमन्त्री बन्ने समीकरणको एउटा डिजाइन त छँदैछ होइन। प्रचण्डपछि माधव नेपाल प्रधानमन्त्री बन्यो भने नेकपा एमालेलाई के आपत्ति हुन्छ त?
है, सबै मिलेर कोही भन्दा जो अर्को सामान्य कोही मान्छे एउटा म केही गर्छु भन्ने मान्छे अब निर्वाचित भएर आएको टिम बन्दा पनि आपत्तिको विषय त केही भएन होइन। अब बनिहालेन भने पनि आपत्ति के हो त, ठुलो त्यस्तो संसारै डुब्ने त होइन नि। उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको, चलाउनु भएको, पार्टीको नेतृत्वमा लामो समय बसेर गर्नुभएको सबै देखिएकै छ, गरिएकै छ भनेपछि मेरो व्यक्तिगत भनाइ चाहिँ होला नेतृत्व हस्तान्तरणका कुराहरू, अरू कुराहरू होला, फेरबदलका कुराहरू आउलान्। समीकरणमा सधैँ यही हुन्छ भन्ने कुरा छैन। राजनीतिक परिवर्तनको हिसाबले एउटा परिस्थिति सिर्जना हुन सक्छ। हुँदा पनि त्यस्तो आपत्ति केही भएन, आपत्ति के नै हुन्छ र होइन, हुँदा राम्रो।
तर एमाले चाहिँ माधव नेपाल प्रधानमन्त्री भयो भने यो आकाशै पल्टिन्छ, यो धरती फाट्छ भने जस्तो किन
होइन, नेकपा एमाले को के हुँदा कस्तो भन्ने कुरासँग नेकपा एमालेलाई भएन। नेकपा एमाले हिजो गरेको जनताको बिचमा गरेका कमिटमेन्टहरू चाहिँ योभन्दा अगाडिको गठबन्धनको सरकारले त्यसलाई अस्तव्यस्त बनायो, न निरन्तरता दिन सक्यो। यो सबै परिवेशलाई हेरेर पनि नेकपा एमाले कार्यगत एकता गरे हो अहिले। किन भन्दाखेरि यो अवस्थाबाट देश चाहिँ ओह्रालो झर्दै जाने हो भने त भोलि एउटा यस्तो परिस्थिति सिर्जना हुन्छ कि कसैको पनि कन्ट्रोलमा त्यो हुन सक्दैन। त्यति बेला अब हामीले चाहिँ प्रधानमन्त्रीको त्यसपछि गएर मन्त्रीको विषयमा ठुलो खुवाब राख्ने भन्दा पनि सहकार्य गरेर जाउँ भन्ने हिसाबले अगाडि बढेको हो। अब त्यसमा चाहिँ नेकपा एमाले मात्रै ल अब माधव गौडलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर घोषणा गरेर पनि हुन्छ त, भयो हुन्छ होला त त्यो त्यत्तिकै।
एमाले तयार भयो भने माधव नेपाल प्रधानमन्त्री पक्का बन्छन्?
भर्खर त समीकरण भएर एकजना प्रधानमन्त्रीले नेतृत्व लिइराख्नु भएको छ भने अहिले यो बहसको विषय नै होइन भन्ने लाग्छ मलाई।
ल ठिक छ, तर बहस त भइरहेछ नि, यहाँ नभए पनि सार्वजनिक फोरमहरूमा त।
बहस गर्नु नै आवश्यक छैन कि यो गर्नुभयो होला। अब हुन्छ, यो त चिया गफमा यसलाई भइदियो हुन्थ्यो, अर्को भयो हुन्थ्यो, फेरि के भने नेतृत्वहरूले आफ्नो आकाङ्क्षाहरू राखिराख्नु भएको हुन्छ होइन। उहाँहरू दुईवटा एकातिर जानुभयो, मेरो विषयमा अब 5 वर्ष सबै पुरै वर्ष न प्रचण्ड पो हुने हो कि होइन, केपी ओली पो फेरि आइहाल्ने हो कि, यो त्रासै त्रासमा चाहिँ नेतृत्वहरू फोरममा बोल्नुहुन्छ र यसले चाहिँ अर्को रूप लिएको बहस, यसलाई तोडमोड गरेर जाने हिसाबले भन्दा पनि अहिले अब सरकार गठन भइसकेको ठाउँहरूमा कामलाई एउटा स्पिडमा अगाडि बढाएर एकदम सहज वातावरणमा काम गर्ने वातावरण सिर्जना गऱ्यो भने चाहिँ केही समयपछि जुन एउटा अक्रान्त अवस्था छ यसले एउटा रूप लिन सक्छ कि भन्ने आश हो, जनताले आश गरे पनि त्यही छ। अब छैन म चाहिँ कतिखेर मेरो जिम्मेवारी के हुन्छ भन्ने हिसाबले गयो भने अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा नेकपा एमालेलाई माधव नेपाल प्रधानमन्त्री भइहालेर आपत्ति डुबिहाल्ने पनि छैन, नहुँदाखेरि देश डुब्ने भन्ने पनि हुँदैन। जो कोही पनि, मैले एकजना मात्रै किटेर भन्नुभन्दा नि भोलि अरू आकाङ्क्षीहरू पनि आउन सक्नु होला। त्यसले गर्दाखेरि अब भर्खरै हामी यसरी अगाडि बढेका छौँ भने यसलाई जाउँ, प्लानिङको बेला छ, योजनाहरू निर्माण गर्ने बेला छ होइन, बजेटहरू कटौती भइराखेको छ, तल अधुरा योजनाहरू त्यत्तिकै अगाडि बढाएको छ, रोकिराखेको छ भने यस्ता कुराहरूमा चाहिँ आजसम्म बहस सुनिँदैन क्या। एउटा दुःख लाग्दो विषय चाहिँ बहसै छैन त्यसमा। कहाँ बाटो खनेर आधी रोकिया छ त्यो पनि हेर्नु छैन, समृद्धिका एजेन्डाहरू चाहिँ अब कहाँ कहाँ चाहिँ हामीसँग भएका स्रोतहरूलाई कसरी उपयोग गर्ने त्यसको विषयमा पनि बहस छैन। देख्नु भएको छ काहीँ शीर्ष ठुला नेताहरूको बिचमा यसका खालका बहसहरू छ? क्लाइमेट चेन्जको यत्रो चाहिँ ग्लोबल मुद्दा छ, यसको विषयमा सबै एउटै प्लेटफर्ममा आएर छलफल गरेको पनि देखिँदैन। भनेपछि अब हामी राष्ट्रिय स्तरका सवालहरूमा, राष्ट्रिय मुद्दाहरूमा कति चिन्तित छौँ भन्ने विषय चाहिँ प्रधानमन्त्री हुने स्वाभाविक एकजनालाई मन लाग्छ, बन्ने कुरा छुट्टै हो, तर राष्ट्रियतासँग जोडिएको विषय होइन, भोलि आउने सङ्कटका कुराहरू योसँग चाहिँ चिन्तित हुनुपर्ने। म त के चाहन्छु भने शीर्ष नेताहरू एकै ठाउँमा बसेर यस्ता खालका देखिएका समस्याहरूको विषयमा कसरी समस्या समाधान गर्ने भनेर डिस्कोर्स गर्ने, अरूलाई पनि सँगै साथमा लिएर जाने, त्यो हिसाबबाट अगाडि बढ्दै हुन्थ्यो। केही समय त्यसपछि केही परिणामहरू सकारात्मक हिसाबले आउँथे कि भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले बजेटको कुरा पनि गरिहाल्नुभयो होइन, कस्तो बजेट आउने, विकास कहाँ कहाँ अवरुद्ध छ, शीर्ष नेताहरू बसेर छलफल भएको हामी सुन्न चाहन्छौँ। यहाँले मिठो लाइन व्यक्त गर्नुभयो जो नागरिकले खोजिरहेका छन्, तर नागरिकले विकासको मुद्दा या नेताहरू एकै ठाउँ बसेर देशको बारेमा चिन्ता गरेको खोजिरहँदा हाम्रा नेताहरू चाहिँ फरक फरक यो सार्वजनिक मञ्चहरूमा जान्छन्। म प्रधानमन्त्री हुन्छ कि भनेर फलानुलाई पेट पोलिरहेको छ भनेर व्यङ्ग्य गर्ने होइन, मलाई प्रधानमन्त्री हुन नदिन एमाले लागेको छ भन्ने, ऊ प्रधानमन्त्री हुन टाउकाले टेकेर मरिमेटेको छ भन्ने टाइपको यो लाञ्छनायुक्त मात्रै अभिव्यक्तिहरू सुनिन्छ होइन। त्यसका बावजुद पनि छ नि अहिले यो समीकरणको ढल्छ कि टिक्छ भन्ने सवालमा इलाम र बझाङको दुईटा निर्वाचन क्षेत्रको मत परिणामपछि एमाले यति बेला उत्साहित छ। सरकारमा अस्थिरता ल्याइरहने र सरकारमा रहेकाहरूलाई चाहिँ जनताको नागरिकको अगाडि चाहिँ अनपपुलर, अलोकप्रिय बनाउने अनि मिसन 84मा बरु मध्यावधिमै भए पनि एमाले जान्ने भन्ने स्ट्राटेजिकल्ली अहिले एमाले लागिरहेको छ भन्छन्। यहाँको बुझाइ यसमा केही?
अब खास गरिकन इलाम र बझाङमा जुन निर्वाचनबाट निर्वाचित हुनुभयो उहाँहरूलाई पहिला बधाई, हामीले बधाई दिनुपर्छ, शुभकामना व्यक्त गर्नुपर्छ। स्वाभाविक हो, नेकपा एमाले खुसी हुनुहुन्न त। अब निर्वाचनमा गइसकेपछि हारजितको एउटा कुरा हुन्थ्यो, जितिसकेपछि नेकपा एमालेका कार्यकर्ताहरू खुसी हुने कुरालाई अन्यथा लिने कुरै भएन। स्वाभाविक हो, केही प्लस माइनस हुने कुरा पनि हुन्छ संसदीय प्रणालीभित्र। त्यो क्षेत्रमा प्रवेश गरिसकेपछि एउटा भोटको पनि महत्त्व हुन्छ। अब समीकरणको हिसाबले, सङ्ख्याको हिसाबले एक खालको अलायन्सहरू फरक ढङ्गबाट त्यहाँ जान सक्छन्। माथि नेतृत्वहरूको बिचमा केही समझदारी हुन्छ भने फरक खालको कुरा हो त्यहाँ होइन। अब अलिक क्रिटिकल पनि छ। कोशीको अवस्था हेर्दाखेरि कोशीमा पनि धेरै पटक त्यस्ता खालका घटनाहरू पहिला पनि भए होइन। एउटा यस्तोसम्म भइयो कि अब त्यहाँ कोशीको कुरा गर्ने हो भने त नेतृत्वहरू पुरा चाहिँ स्विच अफ गरेर बस्नेसम्म कतिपय त आफ्नो नियन्त्रणभन्दा बाहिर पनि सांसदहरू गएको देखियो, दलहरूको अवस्था पनि नदेखेको त्यो होइन। सुदूरपश्चिमको केस पनि त्यसै त्यसै गरी अलिकति पछि पछि लागिराखेको छ। त्यसले गर्दाखेरि अब नेकपा एमाले चाहिँ पुरा चाहिँ मातिएर होइन दुईवटा सिट जितेपछि यो जे पनि भन्ने लाइन पनि होइन, त्यो फरक कुरा हो होइन।
जति सक्दो चाँडो चुनाव 84 मिसन भन्ने, तर त्योभन्दा अगाडि नै चुनावमा जान पाए हुन्थ्यो भन्ने।
यो चाहिँ मिसन 84 त के भयो त, एउटा दलले मिसन 84को योजना अहिले हामीले इलाम र बझाङको चुनाव आएपछि मात्रै मिसन 84को कुरा गरे हो र। मिसन 84को अभियानमा हामीले पुरै गाउँ जागरण अभियान गरिकन फेरि चाहिँ अर्को अभियान हामीले सम्पन्न गरेर हामी यहाँ आइसकेका छौँ भनेपछि त यो चुनावलाई मात्रै टार्गेट गरेर बनाएको त होइन नि त। त्यसले गर्दाखेरि बनाउन पाउँछ, जनताको समक्ष पुग्ने, आत्मालोचित हुने कुराहरू, कतिपय सुझाव लिएर आउने कुराहरू, जनतासँग जोडिने विषयको अभियानलाई गलत ढङ्गले हेर्नु पनि हुँदैन होइन।
हजुर
किन भन्दाखेरि मिसन 84 भनेको चाहिँ स्वाभाविक हो नि, एउटा पार्टी दल व्यक्ति काहीँ उठिसकेपछि म जित्नको लागि हो होइन, मैले जित्नुपर्छ, म सफल हुनुपर्छ भनेर लाग्नु होइन, त्यस्तै हो पार्टी पनि।
हजुर
अहिलेदेखिको सुरुवात भएको योजनाले मिसन 84मा चाहिँ एउटा ठुलो उपलब्धि हासिल गर्ने गरी नेकपा एमाले अगाडि बढाएको छन्, त्यसमा कुनै आपत्तिको विषय नै भएन नि।
हजुर, हामी राजनीतिमै कुरा गरिरहँदा छ नि, अहिलेको राजनीतिमा नागरिकहरू चाहिँ सहकारी प्रकरणले पनि आजित भएको, त्रसित भएको भन्छन्। अर्बौँ बचत गरेका सर्वसाधारणको बचत हराइरहेको छ होइन। यसको यो सहकारी प्रकरणमा जोडेकाहरूलाई कारवाही गर्न नसक्दा यो सरकार आलोच्य भइरहेको देखिन्छ। यहाँलाई लाग्दैन एमालेको समर्थनमा वर्तमान सरकार बनिरहेको छ, त्यो पनि कम्युनिस्टको बाहुल्यता भएको सरकार बनिरहेको छ, तर सहकारी पीडितहरू गाउँ जाँदा चाहिँ मेरो असुरक्षा भयो, मेरो यो गिटी कुटेको, मकै पोलेर बेचेको या केही गरेर ठेलागाडा चलाएर जम्मा गरेको रकम हराएको छ, ल न मान्यज्यू सहकारी पीडितलाई चाहिँ कारवाही गर्नु पऱ्यो, हामीलाई न्याय पाउनु पऱ्यो भनेर तपाईँ जिल्ला भ्रमणमा जाँदा यो आवाज कति सुन्नुहुन्छ?
है, यो विषय त अब धेरै अगाडिदेखि आएकै विषय हो होइन। धेरै पीडितहरू अब सार्वजनिक रूपमा पनि उहाँहरू बोलिराख्नु भएको छ, धेरै ठाउँमा त्यस्ता खालका घटनाहरू पनि छन्। अब सहकारीको हिसाबले फेरि कस्तो भने भाजती सहकारी खाराखुरुप एउटै डालोभित्र पर्या पनि छ। कहिलेकाहीँ हामीले भन्ने गर्थ्यौँ कि म सामुदायिक वनको नेतृत्वमा, महासङ्घको नेतृत्वमा रहँदा पनि एउटा सामुदायिक वनमा कमजोरी भयो भने सिङ्गो सामुदायिक वनमाथि प्रहार गर्ने बोल्ने त्यो हुँदाखेरि सहकारीमा एउटा चाहिँ अब अलिकति त्यसको नेगेटिभ कुराहरूसँग त्यसरी गएको छ। अर्को विषय भने चाहिँ जसको सरकार समीकरण सत्ता भए पनि पीडितहरूले राहत पाउनुपर्छ, उस न्याय पाउनुपर्छ भन्ने लाइनबाट मेरो आफ्नो विचार चाहिँ जान्छ। हेर्नुहोस्, मसँग धेरैले कुरा गर्नुभएको छ, हामी फिल्ड जाँदाखेरि यतिसम्म महिला दिदीबहिनी अझ यति धेरै आउनुहुन्छ एक खालको आश गरेर। यति बेला चाहिँ सहकारीमा भएका जुन एउटा अनियमितताहरू छ यसको विषयमा खोज अनुसन्धान गर्ने, अब जसले गल्ती गरेको छ उसलाई कारवाहीमा ल्याउने कुराहरूलाई छुट हुँदैन जस्तो लाग्छ मलाई। कसैको सरकार भए पनि होला, समीकरणको सरकार होला, एकलौटी सरकार होला, जो जो जहाँ भए पनि जसले गल्ती गर्छ गल्ती गर्ने माथि कारवाही गर्ने कुरालाई त कसरी छुट हुन सक्छ? हुँदैन त्यो।
बागमती प्रदेशमा
त्यसमा त अब के नेकपा एमालेको चाहिँ अब कार्यकर्ताहरू बोलिराख्नु भएको छ नि सबै ठाउँमा।
यो बारेमा केही छलफल भइरहेछ
बागमती प्रदेशमा अब प्रदेश यस्तो प्रवेशै पाउँदैन भन्दा पनि अब संसद बसेकै छैन, अस्ति छोटो समय मात्रै बस्यो होइन, त्यसमा पनि अब सरकार फेरबदलको कुराहरू थिए, विश्वासको मत लिने कुराहरूसँग त्यो एजेन्डा जाने विशेष समय भन्ने कुरा भएन।
कि विषयले प्रवेशै पाउँदैन जस्तो?
धेरै विषयहरू छन्, प्रदेश छलफलको अवसर पाएको छैन न।
भनेपछि छलफलको अवसरै पाएको छैन प्रदेशले।
अब यत्रो चाहिँ आगो लागेको घटनाहरू छ, त्यसको सांसदले त त्यहाँभित्र बोल्ने जनसरकारको विषय नीति बनाउने कुराहरू बागमती प्रदेशको हकमा चाहिँ हामीले पाएको छैन। अरू प्रदेशहरूमा पनि त्यस्तै देख्छौँ होइन।
हजुर
आफूले चाहिँ जुन प्लेटफर्ममा अहिले हाम्रो जिम्मेवारी छ त्यो प्लेटफर्ममा हामीले एकदमै गहन रूपमा छलफल गर्नु विषय छलफल गर्न पाएनौँ भन्ने कुरामा अलिकति पछुतो चाहिँ लागिरहेछ।
हजुर। जस्तो यो सहकारीकै प्रकरणमा छ नि, गृहमन्त्री प्लस उप प्रधानमन्त्री रवि लामिछानेको नाम जोडेर आइरहेछ, केन्द्रको संसद प्रतिपक्षी दल कङ्ग्रेसले त्यसकै कारण अवरुद्ध गरिरहेछ। लाग्दैन कहिलेकाहीँ पार्टी अध्यक्ष केपी ओलीलाई म यो सोध्न पाए नि हुन्थ्यो भनेर? यो रवि लामिछानेलाई एमाले कति बोकिरहेको हो? रवि लामिछानेकै कारण एमालेसँग सम्बन्धित एमाले समेत सम्मिलित सरकारको बदनाम भइरहेछ। सहकारी प्रकरणमा रविलाई नबोक्दा पनि हुन्छ कि भनेर सोध्न मन लागेको छैन तपाईँलाई?
अब यस्तो हो होइन नि, यस्तो त के हो भने यो समीकरण सहकार्य जे भए पनि गल्ती भएको छ भने फेरि यसले यो प्रश्नले के खालको अर्को प्रश्न जन्माउँछ भने अब एक खालको समीकरण सहकार्यबाट सत्ता चलाउने ठाउँमा होइन, निर्णय गर्ने ठाउँमा एउटा नेतृत्व, एउटा पार्टी, एउटा जनप्रतिनिधि पुगेपछि उसले गल्ती गरेको छ भने उसलाई कारवाही हुँदैन, त्यसले गर्दाखेरि यो समर्थन यो सहकार्यले चाहिँ त्यो मान्छेले छुट पाउँछ कि भन्ने प्रश्नले पनि के गराउँछ भन्दा माथिको मान्छेलाई छुट हुन्छ त्यो होइन नि त।
अथवा नबोके दिए हुन्थ्यो भन्ने लाग्दैन?
होइन, आएको छ उहाँका धेरै केसहरू आइराखेको छ बाहिर होइन, जोसुकैकै आओस् न केस, यदि गल्ती गरेको छैन भने उहाँले छुट पाउने हुनुभयो, उहाँ लगायत जोसुकैले जे गराएको छ जहाँ भएको छ, यदि गल्ती नै गराएको छ, यो त एउटा समीकरणको कुरा भयो। समीकरणमा त को व्यक्ति के छ, पार्टीसँगको समीकरण पनि हो, दलसँगको समीकरण हो नि, यो कुनै व्यक्तिसँगको समीकरण होइन नि त।
एमाले समीकरण भयो भनेर जनताको आरोप लागिरहेको व्यक्तिलाई कहिलेसम्म एमाले साथ दिइरहने भनेको?
होइन होइन होइन, त्यो त कस्तो हो भने पार्टीसँगको समीकरण कार्यगत एकताको सन्दर्भमा जाँदाखेरि पार्टीको हिसाबले प्रतिनिधित्व गरेर त्यहाँ गएको हो होइन। त्यसले गर्दाखेरि के गर्छ भने गल्ती रहेछ भने अब आखिर सबै कुराको छानबिनका प्रक्रियाहरू अगाडि बढिराखेका छन्, यी कुराहरू पनि छानबिनमा आउँछ र एउटा अब यसले के गर्छ भने सत्ता समीकरणमा पार्टीसँग सहकार्य गरेर कार्यगत एकता गरेर अगाडि बढ्दाखेरि एउटा निर्णय गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ, उहाँ चाहिँ जोगिनु भयो या एबिसी अर्को मान्छे जोगियो होइन, एबिसी म जोगिएँ भन्नेसँगको कुरा होइन। उसको खोज्ने कुराहरू, उसका डकुमेन्ट दस्तावेजहरू त कुनै ठाउँमा जहाँसुकै रहे पनि एउटा न्यायिक निकायले हेर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ यो जुन अन्यायमा परिराख्नु भएको छ सहकारीमा तल जुन किसान, देशी किसान महिला दिदीबहिनी अझ सहकारीसँग आबद्ध हुने उहाँहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा चाहिँ म आफू पनि छु। नेकपा एमालेको नेता कार्यकर्ताले पनि त्यही बोलिराख्नु भएको छ। त्यसले गर्दाखेरि यदि कसैबाट त्यो गल्ती भएको छ कुनै समय हो भने त्यो छुट चाहिँ उहाँहरूलाई हुँदैन भन्ने लाग्छ मलाई।
एमालेको सरकारले सहकारीको ठगी गरेका भनेका मुख्य अभियुक्त जीबी राईलाई पक्राउ नै गर्न सकेन भन्ने पनि गुनासो छ, किन पक्राउ नगरेको होला?
अब एमाले भन्दा पनि अब त्यो त सिङ्गो सरकारको कुरा भयो, एमाले एकलौटी चलाएको सरकार त होइन नि त। अहिले त संयुक्त कुरा भयो। त्यसले गर्दाखेरि अब यसको विषयमा त सिङ्गो सरकारमाथि खोज्नुपर्छ, ल्याउनुपर्छ समय भन्ने कुरा। अब सबै कुरा एमालेको अब सर्टेन प्रतिनिधित्वको हिसाबले जम्मै डिसिजन नेकपा एमालेको मात्रै निर्णयले सरकार अगाडि बढ्या पनि त होइन। त्यसले गर्दाखेरि मैले के भन्छु भने अहिले पनि गल्ती गर्नेले छुट पाउनु हुँदैन, उसलाई त्यो छुट छैन कि होइन, जनतामाथि समुदायमाथि अन्याय गरेर त्यसैमाथि रमाउने छुट उसलाई नभएको कारणले गर्दाखेरि नेकपा एमालेको कार्यकर्ताको हिसाबले भनौँ या एज अ नागरिकको हिसाबले भनौँ या एउटा एक्टिभिस्ट सिभिल सोसाइटीको हिसाबले भनौँ, जहाँबाट कुरा गरे पनि त्यस्तो व्यक्ति, म एउटा व्यक्तिलाई कसैलाई नाम लिन म चाहदिनँ, जोसुकैले पनि त्यस्ता खालका घटनाहरू त्यो खालको प्रवृत्तिसँग जोडिनु भएको छ भने उहाँहरूलाई छुट हुन सक्दैन।
यो सरकार त एमाले बनाइदिएको हो नि त।
त्यो प्रक्रियामा नेकपा एमाले भए पनि अर्को रहे पनि, जहाँ जहाँ समीकरण भए पनि समीकरण नभए पनि त्यो दुवै परिस्थितिमा चाहिँ ती आवाजहरू उठाउनुपर्छ भन्ने लाग्छ मलाई।
नेताहरू दूरदर्शी हुनुपर्छ र हुन्छन् भन्ने छ। हामीलाई हाम्रा नेता दूरदर्शी नै भन्ने नै लाग्छ। अघि यहाँको बुझाइमा चाहिँ यो सरकार यो बजेट ल्याएर बजेटपछि पनि निरन्तरता पाउँछ कि बजेट अगाडि नै यसमा ब्रेक हुने सम्भावना छ?
निरन्तरता जा शुभकामना मेरो होइन। अब सबै मिलेर गर्ने भएकोले गर्दाखेरि अन्तबाट परिचालित नभइकन स्वविवेकको निर्णय गर्नु भने अगाडि जानुहुन्छ सबैजना होइन। अब एउटाको मात्रै हातमा हुँदैन, एउटा दलको मात्रै हातमा पनि भएन। अब
बजेट पछिसम्म यो सरकार निरन्तरता पाउला भन्नेमा लाग्छ यहाँलाई?
होइन, अहिलेसम्म ब्रेक भएको काहीँ नसुन्दा नगर्दा त जानुपर्छ भन्ने लाग्छ नि, जान्छ भन्ने लाग्छ।
हस्,
अब फेरि यसको ग्यारेन्टी त कहाँ लिन सकिन्छ र, आज बसेको भोलि चाहिँ अर्को बनिराखेको छ होइन। राजनीति भन्ने कुरा चाहिँ कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि हो नै त्यो हामीले अहिले मात्रै देखाएको त होइन, योभन्दा अगाडि पनि धेरै घटनाक्रमहरू छ।
त्यस्तो रहेछ अघि,
त्यसले गर्दा म ग्यारेन्टी लिएर जाउँला, भोलि अर्को खालको परिस्थिति सिर्जना होला, तर मलाई लाग्छ होला, त्यो भन्न सकिँदैन होइन।
त्यो सम्भावना छ अर्को खालको परिस्थिति बन्ने।
तर अब अहिलेसम्मकोमा मैले औपचारिक चाहिँ दलहरूबाट त्यस्तो सुनेको छैन। कुनै प्लेटफर्ममा गएर कुनै त्यस्तो सभा समारोहहरूमा चाहिँ आफू नेतृत्वमा आउन नपाउँदाखेरि भोलि जिम्मेवारी मैले पाउँदिनँ कि भन्ने आशंकामा कुनै प्रस्तुतिहरू त्यसरी भएको छन् भने स्वाभाविक रूपमा छलफलको विषयहरू बन्छ भन्ने लाग्छ मलाई।
हस्, छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि हामी डढेलो प्रकरणमा प्रवेश गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य भारती पाठकसँग अहिलेको समसामयिक विषयमा जान्ने प्रयास गरेका छौँ। यति बेला डढेलोले मुलुकको आक्रान्त छ। 60 भन्दा बढी जिल्लाहरूका वनहरूमा डढेलो फैलिरहेको छ, जो नियन्त्रणभन्दा बाहिर भनेर वनसँग सरोकार राख्नेहरूले चिन्ता व्यक्त गरिरहेको अवस्था देखिन्छ। यसको बहुआयामिक असरका पक्षहरू के के हुन सक्छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य र वन तथा वातावरण विभागको प्रमुख समेत रहनुभएका अनि बागमती प्रदेशका सांसद भारती पाठक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकार पनि अस्थिर भइरहने, वन पनि डढेलो लागिरहने, नेकपा एमालेको सरकार रहिरहने, यो जताततै किन यो एमाले जोडिरहेको देखिन्छ?
अब यो नेकपा एमाले आबद्ध रहेको सरकार र वन डढेलोको फरक छ केस चाहिँ होइन। अब
धेरैले जोडेर हेर्ने गर्छन्।
त्यो स्वाभाविक हो। अब सरकारमा भइसकेपछि यसका नियन्त्रणका लागि उपायहरू के सोचिएन भन्ने हिसाबले पनि बहसहरू बाहिर प्रश्नहरू आउन सक्छ। खास गरिकन अहिलेको हामीले यो वर्षको वन डढेलोको केस हेर्ने हो भने असाध्यै दुःख लाग्दो, एकदम यस्तो ठुलो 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 घटनाहरू छ होइन। अब यो किन भयो, कसरी भयो? हामीले गत सालको रिपोर्टमा के भन्थ्यौँ भने 16 वर्ष पछाडिको चाहिँ तापक्रम त्यति धेरै तापक्रम बढ्यो भनेर हामीले गत साल एउटा रिपोर्ट हामीले हेरेका थियौँ। त्योभन्दा त अब धेरै भाग गुणा चाहिँ यो वर्ष घटनाहरू अगाडि बढ्यो। यसले के देखाउँछ भने दुई तिनवटा विषय हामीले धेरै सेक्टरबाट यसलाई हेर्न सक्छौँ। आखिर हामी एकदम टेक्निकल मान्छे त म होइन, अब यसको कहाँ के भयो भन्ने हिसाबले आज मैले वन क्षेत्रमा काम गरेको अनुभवको आधारमा र बाहिरबाट हेर्दाखेरि एउटा चाहिँ यो वर्षकै हामीले यसो हेर्ने हो भने पानी पर्ने चाहिँ पानी परेकै छैन। पानी परेको माघे झरी पर्थ्यो, छिटा हान्यो, पानी परेन। जब पानी नपर्देपछि जङ्गलहरू पुरा सुक्खा भइदिन्छ, सुक्खा छ पत्करहरू। हामी त किन गाउँमै हुर्केको मान्छे हो, पत्करबाट चिप्लेर लड्थ्यौँ हामी होइन, त्यस्तो हुन्छ कि आफै धुलो भइदिन्छ पत्करहरू। त्यो एउटा पानी नपर्नु पनि महत्त्वपूर्ण कारण हो। अब पानी नपर्नु पनि अब यसलाई हेर्ने हो भने त ग्लोबल मुद्दासँग जोडिन्छ होइन, जलवायु परिवर्तनको यो विश्वको यो मुद्दासँग जोडिँदाखेरि पानी किन परेन त? एक वर्षसम्म पानी नपरिकन अगाडि बढ्नु भनेको अब यो यसभित्र पनि प्राकृतिक हिसाबले केही न केही यसमा अप्ठ्याराहरू छन् भन्ने देखिन्छ। अर्को विषय भनेको चाहिँ अब यो तल चाहिँ राज्यलाई, मैले सरकारलाई, म पनि प्रदेश सरकारमा छु अहिले, तिनवटा सरकार हुँदाखेरि मैले प्रत्येकचोटि सरकारलाई भन्ने कुरा गरेँ, पहिला पनि भन्थेँ, अहिले म आफै सरकारमा भए पनि म प्रश्न के गर्छु भने वन डढेलो जस्तो आगोलाई जस्तो कुरा फागुन चैत सुरु भएपछि यसको बहस हुने होइन कि, यो त यस्तो हुन्छ कि यो 12 महिना चाहिँ यसको विषयमा सोचिरहनुपर्छ होइन। कहिले कार्तिकमा आगो लागे पनि हामीले देखाएको छौँ, असोजमा वन डढेलो लागेको पनि हामीले देखाएको छौँ, घटनाक्रम पो अहिले यो पटक चाहिँ फागुन चैत लागेपछि बढ्यो होला। यस्तो परिस्थितिमा राज्यले न कोष तयार गर्न सकेको छ, एउटा छैन नि त। यो आजको मात्रै प्रश्न मैले गरिनँ, हिजोदेखिको हेर्ने हो भने जस्तो जङ्गलमा म सामुदायिक वन महासङ्घको अध्यक्ष हुँदाखेरि गुल्मीको एकजना राति सुतेको बेला उहाँको जङ्गलमा आगो लागेपछि उहाँले सबै परिवार सदस्यहरू लिएर आगो निभाउन जानुभयो। आगो निभाउन गइयो, अब उसँग कुनै एउटा टेक्नोलोजी छैन, कुनै प्रविधि छैन हेर्नु होइन। महिला दिदीबहिनी जानुभएको छ, घरको परिवार जानुभएको छ, साडी पोलिस्टरको कपडा लगाएर। त्यो एकजनाको घटना यस्तो भयो कि उहाँले पोलिस्टरको सर्ट लगाउनु भएको रहेछ, उहाँ त्यहाँबाट उम्किनै सक्नु भएन। किन भन्दा के लगाउने, कसरी आगो निभाउन जाने भन्ने पनि छैन। अर्को कुरा चाहिँ अब कतिपय चाहिँ हेर्ने हो भने अब 10 वर्षदेखि चाहिँ वन पैदावार उपभोक्ताले उपभोग गर्न पाएको छैन। आजभन्दा 25 वर्ष अगाडि समुदायले वन व्यवस्था संरक्षण गर्न किन दियो? यही हेरेर बस्न त होइन नि। समुदायले त हिजो विश्वास गरेर दिएको वन त हराभरा त बनाए त, विश्वले एउटा हेर्न लायकको वन क्षेत्र बनाए, के छैन? ग्रिनरी छैन कि, जैवविविधता छैन कि, पानीको मुहान छैन कि, त्यहाँभित्र मान्छेको सङ्ख्या बढेको छैन कि, सबै चिज त्यहाँभित्र पाइन्छ भनेपछि अब त्यो सबै चिजलाई मान्छेको जीवनसँग जोड्ने गरी किन योजना बनाउन सक्दैन सरकारले भन्ने चाहिँ प्रश्न हो मेरो। हेर्नुहोस्, यो
भनेपछि वनसँग जोडेको र वन संरक्षण गर्ने उपभोक्तासँग जोडेको योजना नबन्दा यी घटनाक्रमहरू बढिरहेको छ,
छैन छैन, कहिले बन्दैन कि यो हो नि त।
त्यसले गर्दा यो घटनाहरू बढेको
किनकि वन पैदावार त संरक्षण गर्नेमा उपभोग गर्न पाउनु पर्यो, दिगो रूपमा त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यहाँ चाहिँ फायर लाइनहरू बनाउनु पर्यो होइन। फायर लाइन बनाउनुको लागि त्यति सजिलो छैन। फायर लाइन बनाउँदै जाँदा एउटा रुख काटियो भने उपभोक्ता जेल जान्छ, त्यसको लागि के व्यवस्था गर्ने भन्ने छैन। त्यो फायर लाइन बढाउनको लागि चाहिँ उपभोक्ताहरू अग्रसर भएको छैनन्, किन भन्दा एउटा रुख मात्रै काटियो भने पनि उहाँहरू जेल जानुपर्छ भने त उहाँहरू कसरी त्यो फायर लाइन बनाउन जान सक्नुहुन्छ? जङ्गलमा पुरै पतपतिङ्गरहरू खेर गइरहेको छ, त्यसलाई चाहिँ उहाँ मल नपाएर हाहाकार छ, जङ्गलमा पुरै चाहिँ खेर गइराखेको छ।
खेर गइरहेको छ।
हामीसँग टेक्नोलोजी छैन, ल्याउनु पर्दैन। आज मात्रै मैले बिहान हेरेको एउटा चाहिँ यस्तो खालको मसिन बनेको रहेछ होइन, मैले नाम ठ्याक्कै गर्ने युट्युबमा हेरेको थिएँ, त्यो मात्रै अब बजारमा मार्केटमा त्यस्तो प्रविधि आएको छ, तर सरकार आँखा चिम्लेर बसेको हुन्छ क्या, अहिलेको भनौँ या जहिलेको भनौँ होइन। त्यहाँ सहयोगी सेवा दिने निकायहरू सम्बन्धित मन्त्रालयहरूले चासो दिनु पर्यो त्यसमा। भनेपछि अब त्यो चाहिँ झन्डै 5 किलोमिटरभन्दा उतासम्म चाहिँ पानीका फोहोराहरूले डढेलो निभाउन सक्ने त्यस्तोसम्म प्रविधि नेपालमै आइसकेको छ।
ए
किन्दाखेरि 10 लाख पर्दो रहेछ त्यो होइन। ल किनेर प्रत्येक सामुदायिक वनमाहरूमा स्वयंसेवकहरू तयार गर्ने, उसलाई ट्रेनिङ दिने, ट्रेनिङ गरेर चाहिँ उसलाई परिचालन गर्ने। मलाई लाग्छ सिंहदरबारबाट यहाँबाट गएर न सांसदले न मन्त्रीले न कर्मचारीले त्यो जङ्गलमा लागेको आगो निभाउन सक्छ? सक्दैन नि, असम्भव हो नि त्यो।
तीन तहको सरकार छ फेरि अघि
तिनवटा कि चारै तह भए पनि तलको जनता जो वनसँग जोडिएर बसेको जनता नै चाहिन्छ कि, त्यसको संरक्षण गर्न पनि उही चाहियो।
जनता त छन् नि, वनसँग संरक्षित सामुदायिक वनमा जोडेका मात्रै 1 करोड बढी त जनता जोडेका रहेछन्
एक हो त्यो संरक्षण गर्न तिनी थिए, अब त्यसलाई उपभोग गर्न दिन र डढेलो नियन्त्रण गर्न पनि उसलाई सक्षम बनाउनु पर्यो, उसलाई टेक्नोलोजीहरूको सपोर्ट गर्नु पर्यो होइन।
है।
त्यसो गर्दा गर्दा पनि आगो लाग्न सक्छ। हेर्नुहोस्, आगो लाग्दै लाग्दैन भन्ने कुरा होइन,
होइन, वन संरक्षण गर्न त त्यो 1 करोड जनतालाई त अधिकार दिइसकेकै छ नि होइन?
संरक्षणको अधिकार भयो, उपयोगको
अनि संरक्षण गर्ने अधिकार पाएकाहरूले वनमा डढेलो लाग्दा निभाउने र डढेलो लाग्न नदिने अधिकार चाहिँ प्रयोग गर्न सक्दैन।
होइन होइन। आज यत्रो दुःख गरेर स्वयंसेवी रूपमा सबै प्रश्न चाहिँ सामुदायिक वनले जङ्गलमा आगो निभाएन भनेर प्रश्न गरेर मात्रै छुट पाइँदैन कि।
आज हिजो म सामुदायिक वनको अभियन्ता, अहिले पनि अभियन्ता भएको हिसाबले मैले यो उपभोक्ताको पक्षमा त्यसरी बोलेको होइन। ए बाबा, सामुदायिक वनका उपभोक्ताको ज्यान होइन, उसँग के छ त? उसलाई कुन चाहिँ प्रविधि, कुन चाहिँ ज्ञान अहिलेसम्म राज्यले बाँड्न सकेको छ? प्रविधि त होला नि। आज हेर्ने हो भने अमेरिका अरू राष्ट्रहरूमा, गरिब राष्ट्रहरूमा पनि आगो लाग्यो कि हेलिकप्टर पानी लिएर पुग्छ, मान्छे उद्धार गर्न पुगेको हुन्छ होइन, यन्त्रहरू छ।
अनि त्यो पानी निभाउने यन्त्रहरू चाहिँ उपभोक्ता सामुदायिक वनका उपभोक्ताहरूमा पुर्याउन नसक्नुमा कमजोरी के त? यहाँ सत्ता पक्षकै हुनुहुन्छ, आफ्नो सत्तालाई आफ्नो सरकारलाई भनेर दबाब दिए भइहाल्यो नि।
त्यो होइन सत्ता पक्ष, मैले अहिले मात्रै भनेको छैन कि यो म सत्ता पक्ष हुँ या प्रतिपक्ष हुँ, केही म एज अ नागरिक हुँ होइन। मैले कुरा गर्दा म अहिले मै सरकारमा भएको, म सरकारलाई पनि प्रश्न मैले लामो समयदेखि मेरो प्लेटफर्म भनेको अहिले मैले यहीँबाट कुरा गर्ने हो। नेकपा एमाले सरकारमा छ, म नेकपा एमालेको वन वातावरण विभागबाटै मैले चाहिँ सोसियल मिडिया मार्फत पैरवी गरेको छु। मैले अर्को ठाउँ त छैन कि मेरो सदन चल्नु पर्यो। संसद चलिसकेपछि मैले बागमती प्रदेशको हिसाबमा गएर बहस गर्न पाउँथेँ, छलफल गर्न पाउँथेँ, योजना नीति कार्यक्रम समितिहरू चाहिँ पुरै फङ्सन भइसकेका छैन, चल्नै नदिया पनि होइन।
सदन चल्नै दिँदैन।
अब एउटा प्रक्रियाबाट आएर अब एउटा निश्चित प्रक्रियाभित्र छिर्दैछ अहिले। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ जुनसुकै सरकार जति बेलाका होस्, यो पटक चाहिँ मलाई लाग्छ जब मान्छेहरू चाहिँ आगो लागिबाट मर्न थाले नि, भयो नि घटना, जङ्गलमा आगो लागेको छ, राति आगो लाग्छ, घर सुतिराखेको छ, आमा र छोरी चाहिँ सुतेकै ठाउँमा आगो लागेबाट जल्याएको छ। अब उपभोक्ताले आगो निभान राति सुतेको बेला उपभोक्तालाई कसरी थाहा हुन्छ? थाहा पाइहाल्यो भने उसले निभाउने कसरी? उहाँहरूको टेक्नोलोजी छ। अब तपाईँले सुन्नुभयो भने मैले सामुदायिक वनमा काम गरेको आधारमा भएको जति टेक्नोलोजी प्रयोग गर्नुहुन्छ ट्रेडिसनल, उहाँले जुटको बोरा भिजाउनुहुन्छ, त्यसलाई लगेर प्रयोग गर्नुहुन्छ, हरियो स्याउला काटेर ल्याएर स्याउलाले चाहिँ आगो निभाउनुहुन्छ, फायर लाइनहरू आफूले सकेको हिसाबले अगाडि बढ्नुहुन्छ, सबै कुरा छ। तर उहाँहरूलाई पनि के छ भने ज्यानको माया छ, आगो सल्केपछि सल्क्यो सक्यो, अनकन्ट्रोल हुन्छ।
हजुर,
त्यसै गर्दाखेरि राज्य पक्षलाई मेरो भनाइ अहिले पनि के हो भने प्रविधिहरू सहयोग गर्नु पर्यो, ट्रेनिङहरू दिनु पर्यो, त्यस्ता युवा शक्तिहरू स्वयंसेवक तयार गर्नु पर्यो कि 22,000 भन्दा बेसी सामुदायिक वनमा एउटा सामुदायिक वनमा चाहिँ ल 20 जनाको स्वयंसेवकहरू तयारी अवस्थामा राखिदिनु भयो, प्रविधिहरूको सहयोग गर्नुभयो। अनि जहाँ चाहिँ अब स्कुलहरूमा के अरे स्वास्थ्य चौकीहरू चाहिँ आकस्मिक स्थानीय सरकारको मातहतमा चाहिँ अब के अरे आकस्मिक रूपमा उपचार गर्ने कहाँ छ भन्दा आगो लागि भएर जलेको मान्छे मात्रै उपचार गर्ने हस्पिटल कहाँ छ? मैले थाहा छैन, हेर्नुहोस्
केही सीमित छ तर अपर्याप्त छ।
खोइ कहाँ छ होला। अब यो छैन, काहीँ उपचार गर्न गयो अब त्यो छैन।
काठमाडौँमा मात्रै छ, जिल्लामा त नभएको अवस्था।
अनि त्यसपछि उपभोक्ता आगो निभाउन गयो, आगो निभाउन गएपछि अब उसमा घटना घट्यो भने पैसा उठाउन फेरि त्यही किसान कहाँ जानुपर्छ हामीले। यत्रो जलवायु परिवर्तनका योजनाहरू ठुला ठुला योजनाहरू छन्।
तपाईँको लामो यसमा अनुभव छ, यसरी यो वन क्षेत्रमा चाहिँ वर्षेनी बढिरहेको यो डढेलो छ नि, आग लागिरहेको डढेलो, यसलाई नियन्त्रण गर्न सकिन्छ भन्नेमा तपाईँमा आत्मविश्वास छ?
एकदम ढुक्कसँग छु म। मैले नियन्त्रण भन्नको मतलब पानी नै परेन र एकदम सुक्खा भयो भने काहीँ न काहीँबाट लाग्छ आगो। फेरि एकदम यसले न राज्यले गर्न सक्छ न कुनै एउटा व्यक्ति सब कसैले पनि 100% म कहाँ आगो लाग्नै दिन्न भनेर त भन्न सक्दैन। ठुला ठुला राष्ट्रहरू कति चाहिँ लागिहाल्यो भने नियन्त्रण गर्न सक्ने हामीले राज्यले त्यो तयारी अवस्था पहिलेदेखि 12 महिनासम्म त्यसको विषयमा छलफल गर्ने, बहस गर्ने।
होइन, लागिहाल्यो भने पनि नियन्त्रण गर्ने।
अब हाम्रो सम्माननीय प्रधानमन्त्री नै यो विपद व्यवस्थापनको चाहिँ यसको नेतृत्व हुनुहुन्छ। आज पनि मैले नेकपा एमाले वन तथा वातावरण विभागको तर्फबाट अबको आगामी दिनमा मैले अब जे भयो घटना घट्यो घटिराखेको छ, यसलाई नियन्त्रण गर्ने कसरी भन्ने विषयमा जुन सोसियल मिडियामा हामीले वन वातावरण विभागले एक खालको चाहिँ आफ्ना विचारहरू प्रस्तुत गरिरहेको सन्दर्भमा हामीले 3-4 पेजको दस्तावेज बनाएर आगामी दिनमा राज्यले गर्नुपर्ने कामहरू कसरी जाने भनेर त्यो योजना नै बनाएर आज हस्तान्तरण गर्ने मेरो प्लान थियो।
ए,
सम्माननीय प्रधानमन्त्रीको समय आज नमिलेकोले गर्दा मैले गर्न सकिनँ। हामीले सक्छौँ नियन्त्रण गर्न।
यो प्रधानमन्त्रीलाई यहाँले सुझाव चाहिँ हस्तान्तरण गर्ने भन्नुभयो होइन, यहाँले आफ्नै पार्टीका अध्यक्षलाई पनि दिनुहोस् न।
हेर्नुहोस्,
यो मेरो एउटा सुझाव चाहिँ के छ भने नि, अहिलेका नेताहरूमा केपी ओली अलि बढी डाइनामिक, अलि प्रविधिलाई बुझ्न छिटो बुझ्न सक्ने र घटनाक्रमहरूलाई चाहिँ कसरी छिटो एड्रेस गर्ने भन्नेमा उहाँको चाहिँ अलिकति चनाको देखिन्छ, उहाँको सोच बुद्धिहरू हेर्दाखेरि होइन। प्रधानमन्त्रीलाई पनि दिने र केपी ओलीलाई अध्यक्षलाई पनि दिनुहोस् न, उहाँले चाहिँ सरकारलाई दबाब दिन अझ छिटो हुन्छ कि यो हर उपभोक्ता कमिटीलाई।
होइन, मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई त म दिन्छु। उहाँको वनको विषयमा मलाई धेरैचोटि भन्नुहुन्छ, खोटाङमा आगो लाग्यो भने ल पार्टीको कहाँ हो कार्यकर्ता परिचालन गर्ने, कसरी जाने हो, हिजो सामुदायिक वनको अध्यक्ष हुँदा पनि उहाँलाई यति चासो छ कि अहिले मैले बिचमा जिल्ला अधिवेशनहरूको चटारोले गर्दा भेट्न पाइराखेको छैन, किन भन्दा अधिवेशनको एउटा प्रेसर छ, सबै हिसाबले पनि भेट्न पाइराखेको छैन। मलाई लाग्छ उहाँभित्र यति धेरै त्यस्ता कुराहरू आएको छन्, अब अल्टरनेटिभ कसरी जान सक्ने भन्ने पनि छ। हामी पार्टी अध्यक्षसँग सल्लाह गर्छौँ र हामीले विभागले तयार गरेको दस्तावेज पार्टी अध्यक्षलाई दिने कुरा र अब सरकारलाई चाहिँ किन दिन खोजेको भने तत्काल एक्सनमा जाने विषयहरू पनि छन् त्यहाँ, जस्तो कोषहरू खडा गर्नुपर्नेछ, एम्बुलेन्स हिजो मैले बोलेको त सुने, के अरे एम्बुलेन्स र हेलिकप्टरहरू परिचालन गर्ने भनेर मात्रै हुँदैन, किन त्यसलाई गर्नु पऱ्यो, एउटा सिस्टममा जानु पऱ्यो। अस्ति पनि हामीले चाहिँ सामुदायिक वन उता महासङ्घ नेपालले पनि एक खालको चाहिँ अभियानहरूलाई अगाडि बढाउन खोज्यो, ठाउँ ठाउँमा त्यो खालका प्रयत्नहरू भइराखेका छ। त्यसले गर्दाखेरि हामीले अस्ति एउटा प्रेस विज्ञप्ति पनि निकाल्यौँ, वन तथा वातावरण विभागले हामीले सबै राजनीतिक दलहरू सबैलाई आह्वान गरेका छौँ, यसमा यो दल त्यो दल नभनौँ, कुन दलले के गरेको छ नभनौँ, होइन, जसले गरे पनि एउटा प्लेटफर्ममा आएर हाम्रै कार्यकर्ताहरू परिचालन गर्नुपर्छ कि सुरक्षा निकायहरू परिचालन गर्ने हो कि कसलाई तालिम चाहिन्छ। अब अहिले तालिम थाल्यो भने कहिले आयो नि मनी भन्नुहोस् त, त्यो तालिम त अब असार साउनमै सुरु गर्नु पर्यो।
हजुर, अब यसमा छ नि भारतीय, अब यहाँले यहाँ त 3 दशकदेखि चाहिँ वन अभियन्ताको रूपमा हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा होइन। अहिले नेपालको वन क्षेत्र डढिरहँदा चाहिँ सबलाई चिन्ता देखिन्छ कि कुन बेला को जोखिममा पर्यो, वन त सिद्धिने भयो, हामी पनि असुरक्षित हुने हो भन्ने छ। मानव बस्ती मात्रै होइन, अहिले त वन्यजन्तु र प्रजातिहरू पनि असुरक्षित भइरहेको अवस्था देखिन्छ होइन। बढी जस्तो चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रहरूमा पनि बढी प्रभावितै देखिन्छ। अहिले सरस्वती हेर्दा 60भन्दा बढी जिल्ला डढेलोबाट प्रभावित भएको देखिन्छ। यसलाई तथ्याङ्कगत हेर्दा चाहिँ यहाँहरूले दिएको नै इन्फर्मेसन अनुसार पनि अघिल्लो साल 2080को तथ्याङ्कलाई हेर्ने हो भने एक वर्षमा 115 जनाको डढेलोमा परेरै मृत्यु भएको देखिँदो रहेछ। वर्षेनी 40,000 हेक्टर वन क्षेत्र डढ्दै आएकोमा अहिले पछिल्लो वर्ष 2009 यता चाहिँ वर्षेनी 2 लाख हेक्टर वन क्षेत्र डढेलो लाग्ने गरेको यहाँहरूले भन्दै आउनु भएको छ र यसले प्राकृतिक सम्पदा र जैविक विविधता नष्ट हुने र वार्षिक 2 अर्ब बढीको काठपात नष्ट हुने यो तथ्याङ्क देखिन्छ सिधा आँखाले हेर्दाखेरि होइन। अब त्यसबाट त्यहाँको वन्यजन्तु र त्यसको जीवनचक्रमा परेको असरहरू अझ त्यो काउन्टेबलै देखिँदैन होइन। यति ठुलो क्षेत्रमा यो वर्षेनी यो आगलागी र डढेलो भइरहनुमा छ नि, यो चाहिँ यो अन्जानमा या अज्ञानतावश यस्तो भएको हो भन्ने लाग्छ, असावधानी या जानी जानी भन्ने लाग्छ? यहाँ शङ्का देखिसक्यो कि एकैचोटि 60 जिल्लाभन्दा बढीमा डढेलो भने त एकैचोटि त त्यसरी नहुन पर्ने नि। यो चाहिँ सुनियोजित रूपमा एउटा नेटवर्किङ नै बनाएर सबैतिरबाट एकैचोटि गर्ने भनेर गरेको हो कि जस्तो देखिन्छ। यहाँको यसमा बुझाइ र
अब मेरो आफ्नो बुझाइ हेर्ने हो भने नेटवर्किङ त कुन सञ्जाल छ मैले त्यो प्राप्त गरेको छैन होइन। मैले धेरै अध्ययन गरेँ, यो आर्टिकल निकाल्न पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै अध्ययन गरेरै मैले आर्टिकल निकालेको हो। अब कतिपय चाहिँ चेतनाको कमी पनि छ। हेर्नुहोस्, धेरै पटक हामीले कुरा गऱ्यौँ, पहिला चाहिँ घाँस पलाउँथ्यो भन्ने पनि अहिले पनि छ त्यो। हेर्नुहोस्, डढेलो लगाइदियो भने घाँस पलाउँछ भन्ने छ, तोरी उखेलेर राख्यो अनि त्यसको सबै कामहरू गर्यो, त्यहाँ पनि यसो झ्यासहरू डढायो, त्यो झिल्को गइसक्छ, उसको नियत खराब हुँदैन, जङ्गलमा आगो सल्किसकेका हुन्छ। कतिपय ठाउँमा अब चुरोट खाएर बाटोमा सट्ट फालिदिने, एउटा पत्करको पातलाई सल्केपछि त्यो सल्किहाल्छ माथि। अब नेचुरल्ली हुने चाहिँ अलिक कम देखिराखेको छ घटना हेर्दा, मानवीय कारणले नै भएको देखिन्छ धेरै ठाउँमा चाहिँ। अब अहिले यस्तै पानी परेन भने त अब त्यो बाँसहरू भएको ठाउँमा त त्यो बाँसकै घर्षणले पनि त्यो हुन्छ होइन। अब तर मानवीय कारणहरूले अलि धेरै भएको छ। अर्को कुरा चाहिँ के हो भने जस्तो मान्छेहरूमा पनि अब के भयो भने तलको किसानहरू उपभोक्ताहरू भनौँ न, आगो लागेको छ, बाटोमा हिँड्नेले आगो लगाइदिन्छ, अर्कोले लाउँछ। अब अन्जानमा पनि एउटा काम गरिराखेको हुन्छ, बारीको खेतबारीमा गरेको कामबाट झिल्का उडेर जान्छ होइन। यो सबै कुराहरू हुँदाखेरि पनि आगो लाग्यो भने त्यो सल्केर माथि, म अस्ति प्रत्यक्ष म पोखराबाट आउँदै गर्दा पनि बाटोमा देखेँ, यहाँबाट आगो सल्केर माथि गइसक्यो, सुरक्षा निकाय पनि हुनुहुन्थ्यो, अब गाउँ टोलका मान्छे मलेखुमा टन्नै हुनुहुन्थ्यो, उहाँहरू कन्ट्रोल गर्न सक्ने अवस्था छैन, त्यो भिरमा चढ्न सकिन्न भनेको छ। अब त्यसको हेर्नेको विकल्प छैन। अझ हामीले ओर्लेर भन्यौँ भने यो यहीँ पुग्दैमा यसलाई निभाउन सकिन्न भनेको कहाँबाट जाने, त्यहाँ केही छैन, यस्तो अवस्था छ होइन। अब त्यो नियन्त्रण गर्न जानको लागि, रोक्नको लागि पनि मान्छेलाई आफू कसरी फर्किन्छ कि फर्किँदैन, छोराछोरी पठाउँ, घरको परिवार पठाउँ भने पनि के हो त्यसको ग्यारेन्टी केही छैन होइन। मान्छे आगोमा जलेर मृत्यु भयो भने उसको लागि ग्यारेन्टी गरिदिने राज्य निकायबाट केही छैन होइन।
त्यसले गर्दाखेरि पनि मान्छेहरू अब जङ्गल गएको छ। अघि भन्नुभयो नि तथ्याङ्कमा करोडौँ क्युफिट काठ चाहिँ जङ्गलमा नष्ट भएको छ, वन्यजन्तु त्यस्तै नष्ट भएको छ होइन, चराचुरुङ्गीहरू त्यस्तै छ, हेर्नुहोस् जलेर गइराखेको छ, वन्यजन्तुहरू यति धेरै मात्रामा त्यस्तो भएको छ, अब मान्छेको घटना पनि त्यत्तिकै बढिराखेको छ। त्यसले गर्दाखेरि पानीका मुहानहरू सुकिसके सबै। यस्तो डरलाग्दो अवस्था छ। यो अवस्था वातावरण हेर्ने हो भने अस्ति 4 दिनसम्म चाहिँ आँखा खोल्न सकिएन, हेर्नुहोस् आँसु झरेको झरे भयो, पिरो आयो।
हो, पिरो आएको छ होइन, सास फेर्दाखेरि
पोखरा पुगेका थियौँ, पोखरामा सास फेर्न सकेनौँ हामीले, किन भन्दाखेरि 4 दिन त प्लेनै उडेन, अहिले पनि प्लेन उडिराखेको छ।
धुवाँले पुरै ढाकेको छ।
त्यो सबै तुवालोको कारणले जङ्गल जलेको छ, मान्छेहरूको हाहाकार भएको छ। त्यसले गर्दाखेरि यो अवस्था भनेको केही मानवीय कारणले भएको छ। अब यो मानवीय कारणले हुनुको अरू चाहिँ
यसलाई केही मानवीय भनेर यो सर्वसाधारणलाई छोड्नुभन्दा पनि छ नि, यसमा तपाईँको अझ रिसर्च पनि होला, यो आर्टिकल, यो तथ्याङ्क पनि तपाईँको आर्टिकलबाटै मैले साभार गरेको होइन। यसमा नेपालमा काठ तस्कर, वन तस्कर, वन्यजन्तु तस्कर छन् भन्ने त मान्नुहुन्छ नि यहाँ होइन? जतिसुकै सरकारी संयन्त्र र अभियानकर्ताहरू तपाईँहरू जस्तो लागे पनि र करोडौँ जनतालाई आबद्ध समुदायमा आबद्ध गरे पनि न काठको तस्कर रोकिएको छ न वन्यजन्तुको तस्कर रोकिएको छ। कतै चाहिँ यो पानी, यो जलवायु परिवर्तनको असर हो, पानी नपरेको असर हो भनेर एउटा कारण त्यतातिर अल्झाउने, अर्कोतिर चाहिँ काठ, वन र यो वन्यजन्तुको तस्करले कतै सुनियोजित रूपमै यो देशव्यापी रूपमा यो अभियान त गरिरहेका छैनन्।
होइन, गत साल त तथ्याङ्कै आएको थियो त्यसमा होइन, किनकि एउटा टिम नै यस्तो थियो कि आगो लगाइदिने होइन, वन्यजन्तुहरूको तस्कर गर्ने, अब वन पैदारहरू पनि अब त्यही न्युबाट कतिपय निकालेर लिएर जाने त्यस्तो पनि थियो। त्यो कुरा अहिले निरन्तरता पाएको छैन भन्न सकिँदैन होइन। अब किनकि त्यो सामान्य मान्छेलाई त समाइसक्यो नि होइन, अब गाउँघरका मान्छेहरूले समातेर कसैले चुरोट खाएर आगो लाग्छ भने उसलाई समातेर पुलिस काम बुझाउने काम त भइसक्यो, सामान्यको हकमा त्यो भएको छ भेटाएसम्म। तर त्यस्तो खालको चाहिँ डिजाइन गरेर लाग्ने जुन एउटा नेटवर्क छ, स्थायी नेटवर्क जस्तो कि होइन, अब एकचोटि झापामा त्यही गरे नि, त्यसले त्यस्तो खालको चाहिँ नेटवर्कहरूको काम भनेको अब कतिपय चाहिँ यस्ता घटनाक्रमहरूलाई अझ बृहत्तर बनाइदिने होइन, अब बाहिर देख्दाखेरि देखिँदैन त्यो कहाँ छ के छ भन्ने कुरा, त्यो नेटवर्क थाहा हुँदैन, त्यसले निरन्तरता पाएको छैन त्यो होइन म त मैले भन्न सक्दिनँ, किन गत साल पनि त्यस्तो खालको धेरै कुराहरू आएको। अब दुइटै कुराहरू यस्तो खालको सञ्जाल पनि बृहत्तर रूपमा अगाडि बढ्ने, अब भएका स्रोतहरू यही बेलामा करोडौँ क्युफिट भनेर काठ जाने, जडीबुटी पनि जाने होइन, अनि वन्यजन्तुहरू पनि यसै नष्ट भएर जाने, अब त्यही मेसो बनाएर कति चाहिँ अब बाहिर पनि पुग्ने, त्यो हिसाबबाट पनि गएको हुनसक्छ। तर मैले आधिकारिक चाहिँ तथ्याङ्क नभएकोले गर्दा मेरो आर्टिकलमा मैले राखेको छैन।
हजुर हजुर, यतातर्फ पनि तपाईँ चाहिँ एउटा पार्टीको जिम्मेवार केन्द्रीय सदस्य, अर्को चाहिँ प्रदेशको सांसद, सरकारसँग यहाँहरूको एक्सेस राम्रो भयो भएर यतापट्टि पनि ध्यान दिने कि भनेर मैले यो विषयलाई प्रवेश गरेँ यहाँ कि।
ठिक हो।
अर्को यहाँको आर्टिकलको एउटा पोइन्टलाई साभार गर्दा अहिले हामी यो फागुनदेखि जेठसम्म चाहिँ हुने डढेलो बढी देखिँदो रहेछ। वर्षभरि लाग्ने डढेलोभन्दा चाहिँ यो फागुनदेखि जेठको चाहिँ 80% चाहिँ कभरेज हुँदो रहेछ, अलि बढी अत्यधिक लाग्ने होइन। यसमा संयुक्त राष्ट्रसङ्घको पर्यावरण कार्यक्रम युएनइपीलाई तपाईँले मेन्सन गर्दै एउटा आर्टिकलमा लेख्नु भएको छ, अहिलेको यो भयावह अवस्था छ डढेलोको, यो नियन्त्रणमा ल्याउन सकेन भने यसले जे पनि हुनसक्छ भनेर एउटा थ्रेट छ होइन। सन् 2030सम्ममा 12% यो डढेलो र आगलागीको क्रम बढ्न सक्ने, 2050सम्म 30% र शताब्दीको अन्त्यतिर 50% वनमा डढेलो लाग्ने आकलन गरेको छ र यसबाट झन् भयावह अवस्था आउँछ भनेर जुन यो डरलाग्दो प्रक्षेपण गर्नुभएको छ नि, यो क्रमशः बढ्ने, घट्ने त देखिएन, क्रमशः बढ्ने क्रम देखिरहेछ, किन बढिरहेछ?
होइन, ग्लोबल्ली हेर्दा पनि तथ्याङ्कहरूले त्यही देखायो होइन। मैले हेर्दाखेरि अब नेपालको कन्टेक्स्टमा त नियन्त्रण भएकै छैन, नियन्त्रण होला, नियन्त्रण हुँदै कम हुँदै गएको देखिँदैन, बढ्दै गइसकेपछि स्वाभाविक जो कोहीले पनि एक खालको घटनाक्रम बढ्दै जान्छ भनेर हेर्ने कुरा हो।
9 यता त 2009 यता झन् बढेको भनेर
त्यसले गर्दा नेपालको अब ग्लोबल्ली तथ्याङ्कले पनि त्यही देखाइरहेको छ।
नेपालको मात्रै उदाहरण लिँदा पनि होइन बढिरह।
पहिला पहिला अब इन्टरनेसनल अरू राष्ट्रहरूमा ठुलो ठुलो आगो लागि भयो भनेर आउँथ्यो, अब अहिले त दुइटै देखिन्छ। हेर्नुहोस्, जङ्गलको पनि त्यस्तै छ, ठुला ठुला अब होटलहरू अरू काम गर्ने ठाउँहरू पनि त्यस्तै गरी आगो लागि भइराखेको छ होइन। यति प्रपर्टीहरू क्षति भइराखेको छ कि अब यो त कति त अझ रेकर्डमै तथ्याङ्कमै आउँदैन। त्यसले गर्दाखेरि यसको विषयमा गम्भीर भएर सोच्नुपर्छ वनको विषयमा, किन भन्दा अब
हाम्रो वन मन्त्रालय या वनसँग रिलेटेड अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय एजेन्सी मार्फत सञ्चालित संरक्षणमा लागेका अधिकारकर्मीहरू या संस्थाहरू कति गम्भीर होलान् यो तथ्याङ्कप्रति?
खै केही देखिँदैन, उहाँहरूको प्रतिक्रिया आएकै देखिँदैन केही पनि।
वन जल्या छ, अब सबै कुरा अब हेर्ने हो भने जङ्गलमा वन पैदावार कुहिराखेको छ, अब उपभोक्ताले वन पैदावार निकाल्न पाएको छैन, निकाल्न दिँदैन, बाहिरबाट काठ आएको छ, आरोप नागरिक सङ्गठनलाई लगाएको छ होइन।
वन जल्नु भने त देशै जलिरहेको जस्तो देखिन्छ नि।
अब जङ्गलको काठहरू त अब त्यो सल्किँदै गएर सकिने हो, त्यसले गर्दाखेरि
यो असन्तुष्टिलाई सम्बोधन नगर्ने हो भने त यो अझ नरोकिने नै देखियो।
यो त रोकिँदैन। हेर्नुहोस्, यो रोकिँदैन, किनभने कि पानी एकचोटि पऱ्यो, अब प्राकृतिक रूपले साथ दियो भने छुट्टै कुरा हो, यदि त्यो भएन र अगाडि बढ्दै हेर्नु त यो कार्बन कति धेरै उत्सर्जन भएको छ, बाफ्रे मान्छेले सास फेर्न सके अवस्था छैन कि यहाँ होइन।
हो,
यस्तो अवस्थामा संरक्षणको क्षेत्रमा लागेको मान्छेहरूको उहाँहरूको त अब त्यो प्रतिक्रिया आउँदैन। अहिले मैले दिएँ भने मेरो विषय टिका टिप्पणी आउँछ होइन, यो बोल्यो भनेर कुरा गर्ने हुन्छ। त्यसले गर्दा एउटा प्लेटफर्ममा किन आउन सक्दैन मान्छे भन्छु क्या। सबैजना सङ्गठित हुनुपर्ने होइन र अहिले त मैले भन्छु क्लाइमेट चेन्जको नाममा कति पैसा आउँछ नेपालमा, कहाँ गयो त्यो पैसा? सकिन्न टेक्नोलोजी चाहिने प्रविधिहरू किनेर समुदायलाई हस्तान्तरण गर्न गर्नु पऱ्यो नि। त्यसमा साझेदार संस्थाहरू, अन्तर्राष्ट्रिय दाताहरू त्यसमा रेडी हुनु पर्यो, समुदायको हात हातमा प्रविधिहरू दिनु पर्यो, तालिम दिनु पर्यो। अब सुरक्षा निकायले मात्रै त कहाँ सम्भव छ त?
यसमा यो अन्तर्राष्ट्रिय संस्थाको रूपमा रहेको रिसर्च पनि गरेको यो इसिमोड भयो, आइयुसिएन भयो, यस्ता संस्थाहरूले डढेलो नियन्त्रणमा केही भूमिका खेल्दैन?
होइन, इसी मोड अब आयुसिनको त मलाई थाहा, इसी मोड त अब डढेलो कति ठाउँमा लागेको छ पत्ता लगाउने मात्रै भयो।
डाटा मात्रै राख्ने।
अब कहाँ चाहिँ डढेलो लाग्यो यति पर्सेन्ट, त्यो पनि सूचना अब हामी जस्तो आर्टिकल लेख्नेलाई त काम लाग्यो, अरू अरू रिसर्चहरू गर्नेहरूलाई, हामी बोल्नेलाई,
हजुर, हामी त त्यो साक्षी किनारा डाटा भन्दा पनि हामी त नियन्त्रण जरुरी छ
भाषण गर्नेलाई काम त्यो त काम लाग्यो। अब त्यो कतिखेर आगो लाग्छ र त्यहाँ डाटा ल्याउने भन्दा पनि अलिकति मुभमेन्ट ल्याउनु पऱ्यो क्या। मुभमेन्ट खोइ त यहाँ छँदै छैन नि,
भनेपछि ठुला भनेका रिसर्च सेन्टरहरू भनेकाहरू पनि चुकिरहेको रहेछ।
त्यो कामै छैन। हेर्नुहोस्, छँदै छैन, कामै छैन। मैले त पहिला पनि भन्थेँ, तपाईँहरू आगो लागेपछि कति पोइन्ट भन्दा राता थोप्ला देखाउने मात्रै काम होइन कि,
किन नियन्त्रण नगर्ने त्यस्ता संस्थालाई, किन नियन्त्रण नगर्ने अब?
त्योभन्दा अगाडि होइन उहाँलाई हामीले अनुरोध गर्ने हो, तपाईँहरूको काम डाटा त्यसो निकाल्नु, तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नु, त्यति पनि पाउँदैन फेरि अन्त। यदि इसी मोडले निकाल्यो भने त्यो डाटा न राज्यसँग छ न काहीँ छैन होइन। तर तपाईँहरूले के गर्नु पर्यो भने यस्तो प्याकेज प्रोग्रामहरू बनाउनु पर्यो कि देशभरिको सिङ्गो समुदायलाई पहिचान गर्ने, प्राविधिकहरूलाई चाहिँ अब ट्रेनिङको आवश्यकता छ उहाँहरूलाई पनि दिने, सुरक्षा निकाय छ भने उहाँहरूलाई पनि गर्ने। तर महत्त्वपूर्ण चाहिँ सुरक्षा निकाय सुरक्षा दिने भनेको समुदाय हो। समुदायको बार लाउनु पर्यो, तिनलाई तालिम प्राप्त बनाउनु पर्यो, तिनलाई चाहिँ सबै कुरो हातमा ग्लोभ र पानी बोक्नेदेखि लिएर उसका चाहिँ मास्कहरू मुखमा लगाउनु के के हो प्रविधि कति लाग्छ र लाग्दैन नि, त्यो सबै तयारी अवस्थामा दिन त साझेदार संस्था तयार हुनु पर्यो नि। त्यो तयारी छैन अनि हामीले तथ्याङ्क निकाल्न मात्र त भएन
हजुर, अब समयको अन्त्यमा चाहिँ म फेरि यो वनलाई पनि एमालेसँगै जोडेर भनौँ। एकजना दुर्गा प्रसाई भन्ने व्यक्ति ठाउँ ठाउँमा भाषण गर्दै हिँड्नुहुन्थ्यो कि उहाँले यहाँ वन क्षेत्रकै भएर वनमा पनि एमाले, सहकारीमा पनि एमाले, जताततै एमाले, सरकारमा पनि एमाले, त्यही भएर अस्थिर छ भनेर एमालेसँग जोडेको अवस्था देखिन्छ।
होइन। दुर्गा प्रसाईले बोल्नुभयो त्यसरी,
हजुर, दुर्गा प्रसाईले धेरै ठाउँ बोलेको देखिन्छ त्यो। कतै यो वनमा पनि एमालेको राजनीति त भइरहेको छैन डढेलोमा, आफ्ना कार्यकर्ताहरू धेरै छन्, वनका उत्पादनहरू प्रयोगै गर्न पाइरहेको छैन, बरु उपयोग गर्न पाइँदैन भने लेख सिधाइदिए डढेलो लगाएर भनेर
त्यस्तो होइन। अब यो कसले बोल्यो त मलाई थाहा भएन होइन। सामुदायिक लिनुभयो, अब कसरी बोल्नुभयो त्यसको विज्ञ भएर बोल्नु।
नामै लिएँ मैले।
सामुदायिक वनको उपभोक्ता को हुन्छ नि घरधुरी हुन्छ। कुन चाहिँ घर एमाले, कुन चाहिँ काङ्ग्रेस, कुन माओवादी, राप्रपा भनेर कसरी थाहा हुन्छ? छुट्याइया छ भने छुट्टै कुरा हो, होइन भने त यहाँ 200 घर छ भने यो 200 घर धुरी त यो सबै सामुदायिक वनको सदस्य हुन्छ। मलाई लाग्छ अरू ठाउँमा राजनीति होला, तर सामुदायिक वन हुँदा समूह राजनीति हुँदैन। हेर्नुहोस्, राजनीति भन्ने कुरा भोलि एकजनाले अध्यक्ष लड्न प्रतिस्पर्धा होला, यो घरधुरी चाहिँ 200वटा घरधुरी यसको सदस्य भएर समूह बन्छ भने कसरी त्यो चाहिँ नेकपा एमालेको मात्रै भयो? सादा चौतारी हो त्यो। यस्तो फुल एउटा माला गाँसिएको छ त्यहाँभित्र। त्यसले गर्दाखेरि अहिले पनि गएर प्रश्न गर्नुहुन्छ भने डढेलोकोदेखि कुनै पनि मुद्दाहरूको विषयमा कुरा गर्नु त्यहाँ राजनीति गन्ध आउँदैन, इस्युसँग जोडिएको कुरा छ, जनतासँग जनतालाई परेको समस्याको विषयमा कुरा गर्ने हो।
ए
कुनै हो र यसलाई सदस्यता दिउँ यसलाई नदिउँ भन्ने कुरा त हुँदैन नि।
हजुर, यो पनि क्लियर, राजनीतिसँग नजोडौँ।
त्यसले गर्दाखेरि सामुदायिक वनलाई त्यो एउटा होइन ब्लेम लगाउने काम गर्यो। राजनीति चाहिँ गर्नुपर्छ होइन, सामुदायिक वनले महासङ्घले कसले गर्ने हो, राजनीति भनेको वनको राजनीति गर्ने हो। हामीसँग सबै विचार भएको मान्छे चाहिन्छ।
वनको राजनीति त भयो, वन संरक्षणमा पनि भयो, त्यो पोजिटिभै भयो, तर डढेलो बढिरहेछ, तर त्यो नियन्त्रणमा चाहिँ त्यहाँ राजनीति सक्षम देखिएन।
त्यस्तो हुँदैन, त्यो त गलत व्याख्या हो। कसैले गर्नु भएको छ भने उहाँ भ्रममा हुनुहुन्छ भन्ने हो, उहाँलाई ज्ञानै छैन भन्छु मैले त्यसको विषयमा।
हजुर, अब चाहिँ भन्नुहोस् त, जस्तो जुन सरकार आए पनि तपाईँ लामो समय वन, अहिले एमाले त पछि नै देखिएको भयो होइन, तपाईँ लामो समय 30 वर्षको हाराहारी त वन क्षेत्रकै संरक्षण र विस्तारमै लाग्नुभयो, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा। यो वन अभियन्ता बनेर हेरिरहँदा र अहिले प्रत्यक्ष एउटा पार्टीको सांसद बनेर हेरिरहँदा चाहिँ आफ्नो जुन विज्ञता हासिल गरेको क्षेत्रमा काम गर्न सजिलो हुँदो रहेछ कि झन् अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो?
अब दुइटै छ। अब मैले यता काम गरेको 20-25 वर्ष काम गरेको क्षेत्रको अनुभवले नीति बनाउने ठाउँमा धेरै कन्ट्रिब्युसन पनि गरेको छ मलाई। वनको क्षेत्रमा चाहिँ खास गरिकन आफूलाई ढुक्क लाग्छ कुन मुद्दा कसरी उठाउने भनेर, त्यो घाटा भएको छैन। अब स्वतन्त्र रूपमा नागरिकको मुद्दा उठाउने कुरालाई फेरि यो सेक्टर महत्त्वपूर्ण छ होइन, नागरिक सङ्गठनहरू महत्त्वपूर्ण छ।
ए,
पोलिसी बनाउने हिसाबले यो सेक्टर बुझेको मान्छे त्यहाँ जाँदाखेरि चाहिँ बहस गर्ने अपर्च्युनिटी पाउँदासम्म नीति बनाउने निरन्तर रूपमा चाहिँ सदनहरू चल्दाखेरि नीतिहरूको विषयमा छलफल गर्दाखेरि यसले मलाई प्लस पोइन्ट भएको छ।
अब तपाईँ वन मन्त्री चाहिँ कहिले हुने त?
होइन, मन्त्री अब यो यस्तो हो, यसमै खुसी छु म अहिले।
वन मन्त्री भयो भने, वन बुझेको मान्छे वन मन्त्री भयो भने वनमा डढेलो आउन नपर्ने स्थिति, डढेलो नियन्त्रणको अवस्था आउन सक्ला। अर्को वनको उत्पादन, वन पैदावारहरू चाहिँ नागरिकले उपभोग गर्ने नीति बन्थ्यो कि कार्यान्वयनमा आउँथ्यो कि?
होइन, अहिले जो बन्नु भएको छ उहाँहरूलाई पनि त एउटा सांसदको हिसाबले नागरिकको हिसाबले सहयोग गर्न सक्छौँ हामीले होइन। तर उहाँले
उहाँले वन बुझेको छैन, त्यसकारण वनको उपयोगमा आउन सकेन।
अब त्यो बुझ्याइ छैन त भन्न मिलेन होइन, तर सबै विषयको विज्ञ एउटा सांसद बन्न सक्दैन, त्यो त्यहीँभित्र होला एउटा सेक्टर मैले बुझेँ होइन।
तर तपाईँहरू त वन बुझेकै मान्छे हो नि।
अब कस्तो हुन्छ भने यसमा त्यही मान्छे हुनुपर्छ भन्ने कुरा पनि त भएन होइन, सम्बन्धित सेक्टरको हो।
वन बुझेको मान्छेलाई वन मन्त्री बनायो भने राष्ट्रलाई घाटा हुन्छ कि फाइदा हुन्छ?
तर अहिले पनि हाम्रो प्रदेशको हकमा भन्ने हो भने हामी एउटै समितिमा थियौँ होइन, वन वातावरण समितिमा बसेर काम गरेको चाहिँ पार्लियामेन्टभित्र पनि भएकोले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै सेक्टरको लिडरसिप लिने भन्दा पनि लिनु आफैमा एउटा उपलब्धि भयो। जस्तो नबनाऊ भन्ने त हुँदैन कसैलाई पनि, बन्नुपर्छ, केही गर्न सक्थेँ कि भन्ने हुन्छ। तर सहयोग गर्ने मान्छेले जहाँ बसेर पनि सहयोग गर्न सक्छ। हेर्नु, जस्तो मैले अहिले होइन, मैले अहिले पनि सहयोग गर्न सक्छु।
तर आफै कार्यकारी भएर काम गर्नु र सल्लाह दिनुमा त
अहिले पनि त पार्टी हो, मेरो पार्टीको मन्त्री त्यहाँ हुनुहुन्छ, अब सङ्घमा अर्को भए पनि संयन्त्र छ भनेपछि त्यहीँभित्र संसदीय दल छ, हाम्रो वन वातावरण विभाग छ। म त मन्त्रीभन्दा एउटा प्रदेशको भन्दा पनि सिङ्गो देशभरिकै चाहिँ मैले प्रदेशहरूसँग, सातवटै प्रदेशसँग छलफल गर्न सक्ने प्लेटफर्म नेकपा एमाले वन तथा वातावरण विभागको प्रमुख हो म। मलाई त मन्त्रीभन्दा ठुलो हो मेरो यो। हेर्नुहोस्, मैले छलफल गर्ने, बहस गर्ने, दस्तावेज प्रधानमन्त्री कहाँ एउटा म प्रदेशको मात्रै हिसाबले जाने भने त म जाँदैन थिएँ नि, किन प्रदेशको त मुख्यमन्त्रीसँग कुरा गर्थेँ। तर आज म चाहिँ नेकपा एमालेको वन वातावरणको केन्द्रीय विभागको प्रमुख भएको नाताले मैले प्रधानमन्त्रीसँग चाहिँ सिङ्गो चाहिँ मागपत्रहरू पेस गर्दैछु, सातवटा प्रदेशको चाहिँ मन्त्रीहरूसँग मैले छलफल गर्दैछु, पार्टीका संयन्त्रहरू म सबै पार्टीसँग खुल्ला रूपमा छलफल गर्न सक्छु। हेर्नुहोस्, त्यो मलाई त्यस्तो होइन, त्यो हुँदै हुँदैन।
भनेपछि वन मन्त्री अहिले तत्काल नभइहालेकोमा चिन्ता छैन।
त्यो के भने यो भएन अनि म यो गर्दिनँ, काम गर्ने मान्छेलाई कहीँबाट रोकिँदैन।
तर म एकपटक कार्यकारी मन्त्री भयो भने, खास गरी वन र वातावरणै भयो भने चाहिँ म चाहिँ देशलाई यो देखाइदिन्थेँ भन्ने चाहिँ।
हेर्नुहोस्, है स्वाभाविक हो, यो लामो समय यसरी काम गरेकोले गर्दा केही न केही कन्ट्रिब्युसन गर्न कुनै बेला भयो भने ठिक छ भन्ने कुरा त त्यसमा कुनै नहुने, त्यो के पनि नभएको मान्छे त यो सेक्टरमा आउँदै आउँदैन नि, कुनै सोच पनि छैन, कुनै परिकल्पना पनि गरेको छैन। मैले फेकोफोनको अध्यक्ष बन्छु भनेर एउटा परिकल्पना गरेको थिएँ, आएँ बने। अब यहाँभित्र नि समय छ हामीसँग, अझ हामीसँग 3 वर्ष समय छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि
हजुर, मैले यो प्रश्न चाहिँ अब बाँकी रहेको अवधिमा जान्ने मान्छेलाई वन मन्त्रालयमा किन नछान्ने भनेर यो प्रश्न राखेको मात्रै हो। समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, एकदम महत्त्वपूर्ण समय उपलब्ध यहाँले मलाई दिनुभयो समय, विशेष गरिकन मैले आफूलाई लागेको विचारहरू प्रस्तुत गर्ने अवसर पाएँ। धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वनमा देखेको डढेलोको आतङ्क र यसको रोकथामको उच्चतम उपाय के हुन सक्छ भन्ने सवालमा हामीले बागमती प्रदेशका सांसद अनि नेकपा एमालेका केन्द्रीय सदस्य एवं वन तथा वातावरण विभागका प्रमुख र अन्तर्राष्ट्रिय वन अभियन्ता भारती पाठकसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।